हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानल एमप्रिया भ्लगमा हैन। आज पनि यहाँ समक्ष नयाँ भ्लग लिएर चाहिँ उपस्थित भइसकेको छु है। अनि आजको भ्लग चाहिँ एउटा विशेष खालको छ हैन। अनि कस्तो भ्लग छ भन्दा चाहिँ देख्न सक्नुहुन्छ पछाडि यो मौरीको डुँडहरू छ। अनि यो मौरी चाहिँ कसरी थाप्ने, गाउँघरमा चाहिँ मौरी थाप्ने तरिका हैन। अनि मौरी चाहिँ कतिको कसरी आउँछ, मौरी चाहिँ यो डुँडको कसरी चाहिँ थाप्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन खोजिरहेको छु। गाउँमा छु हैन अहिले, त्यो चाहिँ हाम्रो दाइले थापेको र प्लस हामीले अब आज माथि यसो मौरी पनि हेर्नुहुने दाइले भन्ने कुरा छ, मौरी पनि हेर्छु कसरी काट्ने हैन। अनि मौरी यसरी थाप्ने चलन छ भन्ने कुरा देखाउँदैछु र सम्पूर्ण कुराहरूलाई सम्पूर्ण तपाईँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ। एकदम राम्रो छ भिडियो र भिडियोसँगै रहनुहोस् है त। म तपाईँहरूले अवश्य पनि मन पराउनुहुन्छ होला। अनि तपाईँहरूलाई म देखाउँछु। आज चाहिँ हामी गाउँमा छौँ हैन। अनि यो मौरी चाहिँ यसरी थापिन्छ भन्ने कुरा देखाउँदैछु गाउँघरमा चाहिँ। र अनि माथि मौरी पनि हेर्ने कुरा छ, मौरी यो कति मह छ अब त्यहाँ माथि गएर हेर्छु हैन, हेरिन्छ दाइले हेर्नुहुन्छ, तपाईँहरूले भिडियोसँगै रहनुहोस् है त। र अहिलेलाई अब तपाईँहरूलाई म लिएर आउँदैछु मौरीको त्यो कसरी काटिन्छ भनेर गाउँघरको तरिकाबाट। अनि सम्पूर्ण साथीहरूले चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला हैन। यस्तै यस्तै भिडियोहरू अब आगामी दिनहरू पनि आउँछ र भन्दै तपाईँहरूलाई म लिएर आउँदैछु माथि मौरी काट्ने होइन, मह खाने हैन। त्यस्तै छ आजको दिन, विशेष यस्तै छ हैन, विशेष खालको छ। न आजको भ्लग चाहिँ यस्तै छ, तपाईँहरूसँगै रहनुहोस् है।
यो पनि हो।
यो चाहिँ हाम्रो गाउँघरमा चाहिँ यो मौरी चाहिँ कसरी चाहिँ थाप्ने, मौरी चाहिँ यो थाप्ने डुँड हो हैन। अनि ठ्याक्कै यहाँ म चाहिँ मौरी यसरी थापेपछि यहाँ मौरी आउँछ। अनि यहाँ मौरी आएपछि यस्तो ढाँड हुन्छ यहाँ पुरै हैन। अनि यहाँ मौरी चाहिँ यहाँ यसरी यो चाहिँ डुँड सफा गर्दै हुनुहुन्छ यहाँनिर। अनि अब यो डुँड सफा गरेपछि यहाँ मौरी आउँछ। अनि मौरी आएपछि यहाँ घरमा लगेर पाल्ने चलन चाहिँ यस्तो छ। यो चाहिँ मौरीको डुँड थापेको कतिवटा डुँड छ, टन्नै परेछ त है। सबै दाजुको यो कसको त यो चाहिँ?
यो मेरो एउटा, यति दुईवटा मात्रै हो, यति तिनवटा।
यो चाहिँ कसको?
त्यो मेरो हो।
यहाँ होइन, अब यसरी यो चाहिँ मौरी यसरी थापिन्छ। अनि मौरी चाहिँ विशेष गरेर यो बर्खाभन्दा नि हिउँदमा चाहिँ आउँछ होला नि दाजु बेसी?
अहिले असारमा पनि चल्छ।
असारमा पनि विशेष गरेर असारमा आउँछ। यहाँ चाहिँ अब यसरी यो चाहिँ मौरी आउँछ। अनि यहाँ दुलो, यो चाहिँ दुलो यहाँ बुझा दुलो चाहिँ यहाँ बुझो चाहिँ दुलो यो बनाएर दुजो यो चाहिँ दुलो बन्द गरेर चाहिँ लगेर घरमा राख्ने चाहिँ यसरी चलन छ। यो चाहिँ गाउँघरको यस्तै छ चलन हैन। मौरी थाप्ने तरिका चाहिँ यहाँ चाहिँ यसरी सफा गर्नुपर्छ। यो चाहिँ मैन दलेको यो भए चाहिँ विशेष गरेर चाहिँ यसमा चाहिँ मौरीले रुचाउँछ र बेसी गरेर मौरी चाहिँ आउने गर्दछ। यसको कारण चाहिँ यस्तो हो।
सेको सेको है,
ठ्याक्कै सेकाउनु पर्ने, यहाँ यसरी सेकाएर। यहाँ निकै आएको छ दाजु?
वर्षमा 3-4 घर पर्छ नि मेरो अरूको पनि पर्छ नि, एक दुईवटा एक दुईवटा।
यहाँ है।
सनमको एउटा परेको थियो अरे यहाँ।
अनि के गरे फेरि सनम पनि छ?
सनमको त तर लगेर उडाइहाल्यो।
यो चाहिँ वर्षमा तिन चारवटा डुँडमा चाहिँ पर्ने गरेको रहेछ यो ठाउँबाट। यो ठाउँ हामी चाहिँ केटाकेटी हुँदादेखि नै हामीले चाहिँ यहाँनिर चाहिँ यो ठाउँमा चाहिँ मौरीहरू थप्ने गर्नुहुन्छ हाम्रा बाजेहरूले। पहिला पहिला बाजेहरूले हामीहरू थौदी यहाँ माथि चाहिँ घाँस दाउरा जङ्गल चाहिँ हाम्रो यो तल तलबाट घाँस दाउरा ल्याउने। अनि ठ्याक्कै यहाँ माथि चाहिँ शीतल, यहाँ चाहिँ ठ्याक्कै बिसाउने ठाउँ, यहाँ चाहिँ हावा सर्र चल्ने भएको कारणले यहाँबाट बिसाएर अनि घर गइन्थ्यो पहिला पहिला हामीहरू। अब त साथीहरू गाउँलाई छोडिहाल्यो, के गर्नु अब त्यस्तै छ। तर गाउँमै नै अहिले धेरै नै अब गाउँमै हरेक किसिमको अर्ग्यानिक कुराहरू चाहिँ पाइन्छ। गाउँमै राम्रो छ अहिलेको सिचुएसनमा चाहिँ हरेक कुरा अर्ग्यानिक खानेकुरादेखि लिएर यहाँको हावापानी मौसम होइन एकदमै राम्रो छ मान्छेहरूको लागि, मानिसको लागि।
के भयो के भयो यसै आउनु पर्यो, त्यो माथिको त मौरीले के गर के गर।
के अरे दाजु? यसो गरेपछि चाहिँ
त्यो चिरञ्जीवीको डोर्ने
पर छापुकमा एउटा त्यस्तै आदि पारेको।
आदि पर छापुको आदिबाट त तिमीहरूको घरको पो त।
मेरो एउटा घर मेरो पनि हो।
तिम्रो चाहिँ आएको छैन बुढा?
आइरहेको थियो, फेरि गयो। त्यहाँदेखि म रिस उठेर थाप्नु छोडेँ। 3-4वटा डुड बनाइरहेको थिएँ।
3-4वटा बनाइसकेको थियो तिमीहरूको त बाजेहरूको पनि टन्नै थियो नि हौ, बाजेहरूको पालामा।
डुड चाहिँ। बाजेको थियो।
बाजेहरूको पालामा पनि थोरै हुन्थ्यो त त्यति बेला, अनि थाप्थ्यो बुढाले घरमा थियो मौरी। अब यहाँनिर हामीहरू चाहिँ मौरी चाहिँ अब हेर्न लागिरहेको छौँ होइन, तपाईँहरूलाई देखाउँछु होइन यो गाउँले पारामा कसरी चाहिँ यहाँ मौरी काटिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु होइन। अस्ति नै चाहिँ हामीले तल अब पारेको मौरी चाहिँ यसरी यहाँ यसरी पालिन्छ, लिएर यो डुँडमा हालिन्छ। अनि आज चाहिँ यहाँ काट्ने कार्यक्रम हुँदैछ। कतिको छ हेरौँ म। यहाँ चाहिँ यस्तो हुन्छ, पुरै माउ पो बसिरहेको छ त दाजु। अलिअलि रहेछ, एक दुई चाका चाहिँ रहेछ। यहाँ चाहिँ यस्तो छ है, आम्मामा चाका लगाएर छ नि, पुरै रहेछ नि हौ। यहाँनिर चाहिँ पुरै यहाँ चाका, आम्मा मौरी त माउ टन्नै रहेछ त दाजु यसमा। आम्मामा, तर यो ओराइसम्म त नलाउँदो रहेछ होइन यो। लामो ठुलो डुँड छ नि त, यो त ठुलो डुँड छ, त्यसले गर्दा यस्तो छ है साथी। ल यहाँ चाहिँ झुम्रो होइन, यो झुम्रो, अनि यो झुम्रो बालेपछि चाहिँ ट्याक्कै मौरीमा लगाएपछि मौरी भाग्छ, साइड लाग्छ, अनि आनन्द मजाले काट्ने हो। सामान चाहिँ यस्तो छ, यो चक्कु, यो चक्कुले चाहिँ काट्ने हो। यसरी बनाएको नि त थाहा हो, कतिलाई त थाहा हुँदैन नि त यसरी यसरी बनाएको भनेर। यहाँ पुरै गोलातिर आउँछ होइन, यहाँ चाहिँ अहिले पुरै चहलपहल गर्दैछ, चिल्छ पनि यसले त पुरै। पुरै गोला लागेको छ होइन, देख्न सक्नुहुन्छ गोला पुरै। यहाँ चाहिँ अब चाहिँ खुल्न खुल्न आँट्यो, खुल्यो। पाउलो खुलेपछि अब यसरी फुकेर धुवाले माउलाई चाहिँ, मौरीको माउलाई चाहिँ उता चाकाभन्दा उता ठेलिन्छ यसरी। यो चाहिँ गाउँघरको पारा।
यो चाका जोडेको कारण यस्तो भएछ नि।
चाकै पुरै हेर्नु त आमामा, चाका त खतरा लागेको रहेछ। अब यहाँ धुवाँ लगाएपछि चाहिँ यसरी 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 धुवाँ लगाएपछि चाहिँ आमा कमिला पनि आएछ त।
त्यही त, यसले चाहिँ खतम गर्छ।
तर यो कमी माथि खानु सक्दैन होला होइन?
खान्छु नि।
यहाँ पनि चाका लाउँदो रहेछ साइडमा, यहाँको चाहिँ माथि गरेको चुटेको रहेछ, यसको ट्याक्कै चुटेको रहेछ। अब यसो गरेपछि उता जाँदो रहेछ नि त होइन? यो चाहिँ, यो पनि तलै पार्नु भएको नि दाजु?
यो यहीँको हो, सबभन्दा पुरानो मौरी हो।
यो चाहिँ यसरी त्यहाँ थापेर लिएर अनि यस्तोमा हालिन्छ क्या। चाहिँ पुरै चाका छ यहाँ चाहिँ। अब यसरी धुवाँ हालेपछि हामीहरू यसलाई उता माउ चाहिँ उता भाग्छ, अनि बिस्तारै काट्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ चिल्छ है क्या हो?
चिल्छ। नाति आएर घुम्यो भने नातिन। कमिलाले पुरै खड्को गरेको रहेछ। यस्तो भएको कि गलत। चापेर हिँड्छ यार।
त्यही लगाइदिने यसले।
अनि ऊ मही हुन्छ।
यसलाई चाहिँ मजाले बिस्तारै काट्नुपर्ने हुन्छ।
चाका होइन, मजाले लगाएको रहेछ। यसरी हुन्छ।
त्यही।
यहाँ चाहिँ पुरै माउ घुमिरहेछ, चिल्छ चिल्लो भने चाहिँ आम्मा, पुरै चाका त लगाएको रहेछ त। तर धेरै बच्चा रहेछ नि त है।
बच्चा होइन, मह हो।
यसलाई चाहिँ यसरी माउ फुकेर एक चाका चाहिँ निक्ल्यो, एक छाँटा। आम्मा, पुरै छँदै यस्तो खतरा छ कि लगाएको रहेछ। अब अर्को काट्ने यहाँ तर्खरमा हुनुहुन्छ। यो चाहिँ एकदम गाउँमा चाहिँ यसरी मौरीको मह, मौरी पालिन्छ र यसरी डुँडमा, काठको डुँडमा र यसरी मौरीको मह काटिन्छ अथवा निकालिन्छ। तपाईँहरूलाई देखाउँदैछु पुरै। अनि मौरीको मह, मौरी चाहिँ कसरी थापिन्छ भनेर चाहिँ मौरीको माउ चाहिँ मैले देखाइहालेको छु। त्यो पनि तल थापेर, ढाँडो थापेर लिएर अनि यसरी यहाँ त्यहाँबाट यहाँ यो डुँडमा हालिन्छ। यो चाहिँ अब यो आज काटेपछि अब कति महिना भयो गर्नुपर्छ दाजु?
महिना पछि हेर्नुपर्छ अब।
महिना पछि हेर्नुपर्छ। अनि अब छ भने काट्ने हो, छैन भने आम्मामा। यो ठुलो डुँड भएको कारणले गर्दा चाका पनि आम्मा ठुल्ठुलो लगाएको रहेछ दाजु है। यो चाहिँ डुँड पनि हेर्न सक्नुहुन्छ, बबाल राम्रो एकदम खतरा छ डुँड। यो पनि यहाँ दाजुले बनाउनु भएको यो डुँड पनि एकदम यस्तो छ नि त। आमा थोरै निक्ल्यो त।
कैजालको ढुँड।
यो चाहिँ कैदालको आफै बनाउनु भएको उहाँले यो डुँड पनि धेरै मिहिनेत गरेर। मिहिनेत नगरे त केही हुँदैन साथी होइन। मेहनत भयो भने मेहनतको फल अवश्य यसरी पाइन्छ मेहनत गऱ्यो भने। एकदम अर्ग्यानिक छ यो चाहिँ, एकदम अर्ग्यानिक हो क्या, केही मिसावट मान्छेले अहिले हरेक मिसाउने गर्छ होइन। यहाँ चाहिँ केही यो चाहिँ एकदम अर्ग्यानिक डुँडबाट भर्खरै निकालेको डुँड।
चाका यस्तो दुब्लेछ क्या।
यो ठुलो लाएर है दाजु। आम ल हेर्नुहोस्, यहाँ मह हेर्नु त, यो ओरिजिनल मह छ यहाँ चाहिँ।
निके एउटा त उसले आरी।
यहाँ चाहिँ एक आरी भएर पनि अब नाट्ने अवस्था, अर्को आरीमा हाल्नुपर्ने।
को म
बोल्छु नि त।
अर्को स्टिलको न बबिताको छोरीले क्या कत्रो ट्याब ल्याएछ।
मोबाइल कहाँबाट ल्याएछ?
अनि फेरि घरि कसको भन्छ, घरि कसको भन्छ।
आमा यहाँ चाहिँ काटिसक्यो लास्टमा थोरै एउटा डुँडबाट है। यहाँ लगभग लगभग यहाँ यति निक्लेको छ, टन्नै निक्लेको छ। म चाहिँ एकदम खतरा निक्लेको छ है, पुरै कडा निक्लेछ। अब यो चाहिँ खतरा छ निक्लेछ, ल हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा डुँडबाट निक्लेको, अझै अब त्यहाँ अझै निस्किन्थ्यो, तर अब बेलुका अलिक बेलुका भयो, जाडो भएर त्यति माउ त सरेन। यो चाहिँ अब काटिसकेपछि चाहिँ यसरी ठ्याक्कै यसलाई चाहिँ गोबरले लिपेर ठ्याक्कै पानी नछिर्ने तरिकाले पाउलोले मजाले बुझाउनु पर्ने हुन्छ। यसरी ठ्याक्कै बुझाउने। अब यताको सक्यो होइन। अनि यसरी गोबरले ठ्याक्कै लिपेर मजाले पानी नछिर्ने तरिकाले यसलाई यसरी गरिन्छ। यो चाहिँ हाम्रो अब यो चाहिँ एउटा विश्वास, यो देउतालाई चढाउनुपर्छ यसरी। यो चाहिँ यो चढाउनु भयो, यो खानुभन्दा अगाडि चढाउनुपर्छ। यसरी चढाएपछि मात्रै यसले खाने गरिन्छ। यसरी ट्याक्क यसरी।
यो चाहिँ देवी देउराली।
देवी देउराली, सिमे भुमे सबैलाई सम्झेर चाहिँ यसरी चढाइने गरिन्छ। यो चाहिँ हाम्रो एउटा यो चाहिँ परम्परागतबाट चलिआएको यसरी गर्ने चलन छ यसरी। अनि काटिसकेपछि ठ्याक्क यसरी गर्ने छ, गरिन्छ है त साथीहरू। हाम्रो संस्कार यस्तो हुन्छ।